परदेशको छायाँ र गाउँको उज्यालो। धनकुटाको एउटा हरियालीले घेरिएको सानो गाउँमा जन्मिएका राजु सानै उमेरदेखि नै बुवा आमाको सङ्घर्ष देख्दै हुर्किएका थिए। उनको बाल्यकाल धानको बाली, गाईगोरु, झरनाको छेउमा खेल्ने साथी र हिउँदमा खोला झोला बोकेर स्कुल जाने रमाइलोले भरिएको थियो। तर समयसँगै गाउँको रमाइलो भन्दा पनि गरिबीको हिउँ झैँ चिसो यथार्थले उनलाई घेर्यो। स्कुल सकेपछि पढाइ छोड्ने अवस्था आयो, तर बुवा आमाले पढ्नै पर्छ, केही बन्नुपर्छ भन्दै हौसला दिएका थिए। जब परिवारको आर्थिक अवस्था झन बिग्रियो, राजुले विदेश जाने सपना बुने। गाउँमा फर्किएका केही युवाले चम्किला कपडा, मोबाइल र पैसाले भरिएका हात देखाउँथे। त्यो देख्दा उनलाई लाग्थ्यो, म पनि परदेश गएँ भने घरको अवस्था बदल्न सक्छु। जापानको टोकियोमा पढाइ र काम दुवै गर्ने योजना लिएर उनले विद्यार्थी भिसा जापानको लागि एप्लाई गरे। गाउँलेले उनलाई बिदाई गर्दा आँखा रसाएका थिए। आमा बुवाको आशिष, साथीहरूको शुभकामना अनि आँगनको पिपलको रुखलाई टाढाबाट हेर्दै उनी बसमा चढे। पहिलोपटक जहाज चढ्दा उनको मनमा उत्साह र डर दुवै थियो, तर टोकियो पुगेपछि वास्तविकता फरक देखियो। आकाशमा ठूला भवन, चम्किला बत्ती, तर आफ्नो मनभित्र गहिरो एक्लोपन। जापानमा उनले पढाइसँगै रेस्टुरेन्टमा डिसवास गर्ने, सफाइ गर्ने, बास्केटमा सामान बोक्ने काम सुरु गरे। काम सक्दा रातको 12 बजिसकेको हुन्थ्यो अनि बिहान 6 बजे कलेजको कक्षा पुग्नुपर्ने। थकाइ, भाषाको समस्या र घरको सम्झनाले उनी धेरैजसो रात ओछ्यानमा पल्टेर चुपचाप रुन्थे। गाउँको बिहानको चिलबिल, आमा चुलोमा खाना पकाउँदै गरेको आवाज अनि बुबाले "बाबु, तातो चिया खा" भन्ने बोली सम्झिँदा मन बिथोलिन्थ्यो। त्यो चिसो टोकियोको कोठामा बसेर उनले कागजमा गाउँको चित्र बनाउन थाले। धानको खेत, पहाडको सुक्ला र बारीमा खेलिरहेका बालबालिका। कहिलेकाहीँ फोनमा आमासँग कुरा गर्दा आमा भन्थिन्, "बाबु, यहाँ बारीमा अचारको काँचो टुक्रा पाक्दैछ, आउँदा खुवाउँछु है।" यी शब्दहरूले उनको मनमा न्यानोपन ल्याउँथ्यो, तर साथसाथै टाढाको दूरीले घोच्थ्यो। एक दिन गाउँबाट बुवाको पत्र आयो, "बाबु, हाम्रो घरको छानो टुटिसक्यो, खेतमा पानी पुग्दैन, तर तिमी चिन्ता नगर, तिमी आफ्नो पढाइ र स्वास्थ्यमा ध्यान देऊ।" पत्र पढेर राजुको आँखा रसाए। उनले आफैलाई बाचा गरे, म जतिसुकै कठिन भए पनि पढाइ सक्नेछु अनि गाउँ फर्किएर यो घरको छानो फेरिदिनेछु। वर्षौँको सङ्घर्षपछि उनले पढाइ पुरा गरे, स्थायी जागिर पाए अनि घरमा पैसा पठाउन थाले। आमा बुवाको आवाज फोनमा खुसीले भरिन्थ्यो। जब अन्तत 7 वर्षपछि राजु गाउँ फर्किए, पिपलको रुख अझै उभिएको थियो। आमा आँसु झार्दै ढोका अगाडि उभिएकी थिइन् र बुवाको अनुहारमा गर्वको मुस्कान थियो। गाउँको हावाले उनलाई फेरि अँगालेको अनुभव भयो, जस्तो परदेशको लामो अँध्यारो रातपछि बिहानको सुनौलो घाम देखिएको होस्।